नेपाली कंग्रेसले पार्टीको अन्तरिम संरचना गठनको विवाद आज टुङ्गो लगाउने केन्द्रीय समिति बैठक बस्दै। उपनिर्वाचन गर्नुपर्ने स्थानबारे निर्वाचन आयोग नै अनभिज्ञ, संघीय मामिला मन्त्रालयबाट जानकारी आउन ढिलाइ भएको भनाई। बाजुरामा वर्षापछि खसेको पहिरोले घर भत्काउँदा पुरिएर आमा छोरीको मृत्यु, 5 जना घाइते। धनकुटाका दुई बस्ती पहिरोको उच्च जोखिममा। रुससँग भएको आणविक सम्झौताबाट पछि हट्ने अमेरिकाको तयारी, हतियार निर्माणको प्रतिस्पर्धा हुन सक्ने भन्दै अन्तर्राष्ट्रिय समुदायद्वारा चिन्ता व्यक्त। र आसन्न साग फुटबलका लागि नेपाली टोलीको बन्द प्रशिक्षण सुरु, सिनियर टोलीका 5 खेलाडीलाई प्रारम्भिक प्रशिक्षणमा बोलाइयो। नमस्कार, कान्तिपुर डायरीका साथमा शर्मिला र म पार्वता। समाचार अब विस्तारमा।
नेपाली कंग्रेसले पार्टीको अन्तरिम संरचना गठनको विवाद आज टुङ्गो लगाउने भएको छ। संस्थापन र इतर पक्षबीचको असहमतिका कारण लामो समयदेखि देखिएको विवाद जारी केन्द्रीय कार्य समिति बैठकले टुङ्गो लगाउने भएको हो। ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा अपराह्न 1 बजे बस्ने बैठकबाट यसअघि नै छलफल भएको अन्तरिम संरचनाको विषय टुङ्गो लाग्ने प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। कंग्रेसले विधानको धारा 72 को उपधारा 4 बमोजिम अन्तरिम संविधान संरचनाको विवाद टुङ्ग्याउन लागेको हो। सो उपधारामा राज्यको पुनर्संरचनापछि परिवर्तित सीमाङ्कनका लागि अन्तरिम संरचनाको व्यवस्था गरिएको छ। गत असार 22 गतेबाट जारी केन्द्रीय समिति बैठकका लागि निर्धारण गरिएका 14 मध्ये छलफल सकिएका दुई विषयमा आजको बैठकले निर्णय गर्ने शर्माले बताउनुभयो। त्यस्तै बाँकी रहेका 12 एजेन्डामा पनि आजै छलफल हुनेछ। बैठकमा केन्द्रीय अनुशासन समिति, केन्द्रीय प्रशिक्षण प्रतिष्ठान, भ्रातृ संगठनको विधान लगायत विषयमा छलफल गर्ने एजेन्डा तय भएको छ। पार्टीको अन्तरिम संरचना निर्वाचनबाट गर्ने वा सहमतिबाट गर्ने भन्ने विषयमा नेताहरूबीच सहमति हुन नसकेपछि कंग्रेसको बैठक लम्बिएको हो। 4 वर्षसम्म पनि पार्टीका अन्य निकायहरू गठन हुन नसकेपछि कंग्रेसमा संघीय ढाँचा अनुसारको पार्टी संरचना गठन प्रक्रिया सकसपूर्ण बनेको हो। 14औं महाधिवेशनलाई अघि बढाउन कम्तीमा वडा र संघीय निर्वाचन क्षेत्रीय कार्य समिति गठन हुनुपर्ने व्यवस्था छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनप्रतिनिधि रिक्त रहेका स्थानको एकिन जानकारी नदिँदा मंसिर दोस्रो साता गर्ने तयारी भइरहेको उपनिर्वाचन कति स्थानीय तहमा हुने भन्ने अन्यलता देखिएको छ। जनप्रतिनिधि विहीन स्थानीय तहबारे एकिन जानकारी दिन मन्त्रालयले ढिलाइ गर्दा आयोगलाई समस्या भएको हो। आयोगले उपनिर्वाचनको तयारीमा जुटिसकेको जनाएको छ, तर पनि सम्बद्ध मन्त्रालयबाट त्यसको प्रतिवेदन प्राप्त नभएपछि आयोग पदाधिकारी नै उपनिर्वाचन हुने संख्याबारे अनभिज्ञ छन्। आयोगका प्रवक्ता शंकर खरेलले उपनिर्वाचनको प्रक्रिया अघि बढेकाले मन्त्रालयले चाँडै नै एकिन संख्याबारे जानकारी उपलब्ध गराउनु पर्ने उल्लेख गर्नुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै प्रवक्ता खरेलले मन्त्रालयको प्रतिवेदनपछि मात्र उपनिर्वाचन हुने स्थानीय तहको संख्या आयोगले सार्वजनिक गर्ने बताउनुभयो। निर्वाचन आयोगले संघ, प्रदेश र स्थानीय तहमा एकैपटक निर्वाचन गर्ने गरी तयारी अघि बढाएको छ। हिजो दलहरूसँग छलफल गरेको आयोगले मंसिर दोस्रो साता एकै दिन सबै रिक्त स्थानमा निर्वाचन गर्ने तयारी अघि बढाएको हो। यद्यपि सरकारले निर्वाचनको औपचारिक मिति भने घोषणा गर्न बाँकी छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन आयोगले नै तोक्ने व्यवस्था भए पनि स्थानीय तहको निर्वाचन आयोगको सिफारिसमा सरकारले घोषणा गर्ने प्रवक्ता खरेलले जानकारी दिनुभयो। तर मंसिर दोस्रो साता नै निर्वाचन हुने विषयमा सबै पक्ष सकारात्मक देखिएकाले सोही आसपासमा निर्वाचनको मिति घोषणा हुने सम्भावना रहेको छ। प्रवक्ता खरेलले उपनिर्वाचनमा विद्युतीय मेसिनको प्रयोगको सम्भावना भने न्यून रहेको बताउनुभयो। उहाँले भन्नुभयो, भोटिङ मेसिनको प्रयोगका विषयमा हामी छलफलकै क्रममा छौं। उपनिर्वाचनमा त्यसको प्रयोगको सम्भावना न्यून छ।
बाजुरामा लगातारको वर्षापछि खसेको पहिरोले घर भत्काउँदा आमा छोरीको मृत्यु भएको छ। सोही परिवारका 5 जना घाइते छन्। गौमूल गाउँपालिका 6 मा गैराती 12:30 बजे खसेको पहिरोले 3 तले घर भत्काउँदा सुतिरहेका 30 वर्षीय निरुता चन्दारा र उनकी छोरी 6 वर्षीय किस्मिता चन्दाराको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी निरीक्षक जनकराज ढुङ्गानाले जानकारी दिनुभयो। घर पछाडिबाट पहिरो आएर कच्ची घर भत्काउँदा आमा छोरीको घटनास्थलमै मृत्यु भएको उहाँले बताउनुभयो। मृतकका ससुरा जङ्गे चदारा गम्भीर घाइते छन्। यस्तै जङ्गेका छोरा सुके, अर्की बुहारी जडेनी, नातिनी 12 वर्षीय अस्मिता र नाति 10 वर्षीय विकास घाइते भएको प्रहरी निरीक्षक ढुङ्गानाले जानकारी दिनुभयो। उनीहरू सबैको घटमुनामा रहेको सहरी स्वास्थ्य केन्द्रमा प्रारम्भिक उपचारपछि जिल्ला अस्पताल लगिएको छ। यसैबीच शव पोस्टमार्टमका लागि जिल्ला अस्पतालको डाक्टरको टोली घटनास्थल पुगेको छ। पहिरो गएको ठाउँ जिल्ला अस्पताल बाजुरा भन्दा 6 घण्टा पैदलको दूरीमा रहेको र पोस्टमार्टम गर्न जिल्ला अस्पताल पुर्याउन असहज भएपछि एउटा टोली घटनास्थलमै पठाइएको जिल्ला प्रहरी जिल्ला अस्पताल बाजुराका प्रमुख रूपचन्द्र विश्वकर्माले बताउनुभयो।
यसैबीच पहिरोको कारण धनकुटाको साँगुरी गढी गाउँपालिका 6 स्थित मजुवा र मुक्तेन गाउँ उच्च जोखिममा रहेको छ। 400 रोपनी क्षेत्रफलको जमिन भाँसिएको छ भने सिङ्गो गाउँ उच्च जोखिममा रहेको प्रशासनले जनाएको छ। अघिल्लो हप्ता करिब 160 रोपनी क्षेत्रफलको जमिन भाँसिएकोमा लगातारको वर्षाले थप जोखिमको अवस्थामा पुगेको साँगुरी गढी गाउँपालिकाका अध्यक्ष कुमारजङ याक्खाले जानकारी दिनुभयो। दुवै गाउँका 60 परिवारलाई तत्काल स्थानान्तरण गर्नुपर्ने अवस्था रहेको उहाँले बताउनुभयो। हालसम्म एक दर्जन बढी परिवारलाई स्थानीय सामुदायिक भवन तथा आफन्तकोमा सारिएको छ।
धनकुटामा खुलेको यातायात व्यवस्था सेवा कार्यालयले आन्तरिक व्यवस्थापन र पूर्वाधार अभावमा सेवालाई प्रभावकारी बनाउन सकेको छैन। यातायात व्यवस्था कार्यालयबाट प्रदान हुने सबै किसिमका सेवा उपलब्ध गराउने भनिए पनि कार्यालयले ट्रायल लिने र सवारी चालक अनुमति पत्र प्रदान गर्ने जस्ता मुख्य कामको जिम्मेवारी नै नभएको जनाएको छ। थप विवरणसहित धनकुटा सहकर्मी विनोद घिमिरे।
3 महिना अघि वैशाखमा यातायात व्यवस्था सेवा कार्यालय स्थापना गर्न धनकुटा आएका मुख्यमन्त्री शेरधन राईले आवश्यक पूर्वाधार र कर्मचारीको व्यवस्था गरेर यातायातका सबै प्रकारको सेवा धनकुटा कार्यालयबाटै उपलब्ध गराउने जानकारी दिएका थिए।
यस यातायात कार्यालयबाट धनकुटा, भोजपुर, सङ्खुवासभा र तेह्रथुम जिल्लालाई सेवा प्रवाह गर्नेछ। चारवटा जिल्लाको प्रमुख सेवा केन्द्रको रूपमा यो कार्यालय सञ्चालन हुनेछ। केही दिनभित्रै कर्मचारी लगायतका सबै व्यवस्थापनका कामहरू गरेर यहाँबाट सेवा सुचारू हुनेछ।
स्थापनाको 4 महिनापछि काम थालेको कार्यालयले सवारी दर्ता नवीकरण, रुट पर्मिट प्रदान र सवारी कर असुली गर्ने बाहेक ट्रायल परीक्षा लिने र लाइसेन्स जारी गर्ने अधिकार आफूसँग नभएको जनाएको छ। प्रदूषण जाँचका लागि कार्यालयसँग उपकरण नै छैन। यातायात व्यवस्था सेवा कार्यालय धनकुटाका प्रमुख ईश्वर थापा।
हामीलाई सीमित तोकिएका अधिकारहरू दिएको छ, त्यही अन्तर्गत हामी काम गर्नुपर्छ। लाइसेन्स सम्बन्धी कुनै पनि जिम्मेवारी दिएको छैन।
प्रदूषण जाँच पासको लागि तपाईँहरूसँग उपकरण छ त?
हामीसँग तत्काल त्यो छैन। हामीसँग अहिले भनेको ब्लु बुक नवीकरण, त्यसपछि बाटो यातायातको नवीकरण हुन्छ, अस्थायी रुट पर्मिट पटके जारी हुन्छ।
प्रादेशिक राजधानीको माग गर्दै लामो समयसम्म चलेको आन्दोलन मत्थर पार्न धनकुटामा यातायात व्यवस्था सेवा कार्यालय स्थापना गरिएको हो। कार्यालय स्थापना भए पनि ट्रायल परीक्षा र लाइसेन्स जारी नहुने भएपछि धनकुटा लगायत तेह्रथुम, सङ्खुवासभा र भोजपुरका अधिकांश सेवाग्राही पहिले झैँ यातायातको इटहरी कार्यालय धाउन बाध्य छन्। पूर्ण रूपमा सेवा उपलब्ध नगराइने हो भने कार्यालय स्थापना गर्नुको अर्थ नरहने सेवाग्राही नागरिकको बुझाइ छ। स्थानीय अर्जुन राई।
यातायातमा पनि चाहिँ लाइसेन्सहरू मात्रै रिन्यू गर्ने, लाइसेन्स वितरण नगर्ने भन्ने टाइपको जुन खालको कुराकानी आइरहेको छ, आपत्तिजनक छ। र मलाई लाग्दछ प्रदेश सरकार र सम्बन्धित सरकारी सरकारवाला निकायहरूले यसलाई तदारुकताका साथ पूर्ण सेवा प्रवाह गर्ने दिशामा उहाँहरू लाग्नुपर्दछ।
पूर्वाधार, सफ्टवेयर र कर्मचारी लगायत आन्तरिक व्यवस्थापनको काम जतिसक्दो छिटो सकेर धनकुटा कार्यालयबाटै यातायातका सबै किसिमका सेवा उपलब्ध गराउन जरुरी छ। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा।
चितवनको कालिका नगरपालिका वडा नम्बर 3 को कार्यालय भवनमा आगजनी भएको छ। वनकटामा रहेको कार्यालय भवनमा बिहान 3:30 बजे एक्कासी आगो लागेको हो। पदमपुर प्रहरी बीटको टोलीले आगो निभाएको थियो। जस्ताले छाएको भुइँतले 5 कोठाको भवनमा वडा अध्यक्षको कोठा पूर्ण रूपमा र वडा सचिवको कोठामा आंशिक क्षति पुगेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी एकनारायण कोइरालाले जानकारी दिनुभयो। आग लागेको कारण खुलेको छैन। अनुसन्धानको लागि इलाका प्रहरी कार्यालय टाँडीबाट प्रहरी निरीक्षक शेखर कुमार शाहको कमान्डमा प्रहरी टोली खटिएको डीएसपी कोइरालाले बताउनुभयो। सोधपुछका लागि वडा कार्यालयका कार्यालय सहयोगी डम्बर श्रेष्ठलाई प्रहरीले नियन्त्रणमा लिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुससँग भएको आणविक हतियार सम्बन्धी सम्झौताबाट अमेरिका पछि हट्ने भएको छ। दुई मुलुक बीच 32 वर्ष अघि भएको आणविक सम्झौताबाट अमेरिका औपचारिक रूपमा पछि हट्ने भएको हो। अमेरिकाका तत्कालीन राष्ट्रपति रोनाल्ड रेगन र तत्कालीन सोभियत नेता मिखाइल गोर्बाचेव बीच सन् 1987मा मध्यम दूरीका आणविक हतियारमाथि प्रतिबन्ध लगाउने सम्बन्धी the intermediate range nuclear फोर्समा सम्झौता भएको थियो। सो सम्झौताले 500 देखि 5500 किलोमिटर दूरीका क्षेप्यास्त्रमा प्रतिबन्ध लगाएको छ। सम्झौता तोडिएपछि दुई मुलुकबीच हतियार निर्माण र परीक्षणको प्रतिस्पर्धा चल्न सक्ने भन्दै अन्तर्राष्ट्रिय समुदायले चिन्ता व्यक्त गरेको छ। रुसले सो सम्झौता यसअघि नै तोडेको आरोप अमेरिका र नेटोले लगाउँदै आएका छन्। मस्कोले भने सो आरोपको खण्डन गर्दै आएको छ। सम्झौतामा सबै खालका छोटो र मध्यम दूरीका हतियार बनाउन प्रतिबन्ध लगाउने, सन् 1991सम्ममा 2700 क्षेप्यास्त्र नष्ट गर्ने र एकअर्काको मुलुकमा रहेका हतियार भण्डारण केन्द्रको निरीक्षण गर्ने अनुमति दिने लगायत उल्लेख छ।
भारतका चर्चित पत्रकार रविश कुमार एसियाको नोबेल भनेर चिनिने रामोस म्यागसेसे अवार्डबाट पुरस्कृत भएका छन्। पुरस्कार छनौट समितिले आवाजविहीनहरूलाई आवाज दिनका लागि पत्रकारितालाई माध्यम बनाएको भन्दै रविशलाई यस वर्षको म्यागसेसे अवार्डबाट पुरस्कृत गरिएको जनाएको छ। फिलिपिन्सका पूर्व राष्ट्रपति रामोन म्यागसेसेको नाममा पुरस्कार स्थापना गरिएको हो। टेलिभिजन च्यानल एनडीटीभीका प्रबन्ध सम्पादक कुमारले भारतीय राजनैतिक र ग्रामीण मुद्दाहरूलाई प्रमुख रूपमा उठाउँदै आएका छन्। यस वर्ष म्यागसेसेबाट रविसँगै म्यानमारका पत्रकार को सिवन, थाइल्यान्डकी अधिकारकर्मी अखना निलापाइजित, फिलिपिन्सका सङ्गीतकार रेमन पुजान्ते कायाब्याब र दक्षिण कोरियाका अधिकारकर्मी किम जोग की पनि पुरस्कृत भएका छन्।
साउदी अरबका महिलाहरू अब स्वतन्त्र रूपमा विदेश भ्रमणमा जान पाउने भएका छन्। यसअघि परिवारको पुरुष सदस्यको साथ र स्वीकृति बिना साउदीका कुनै पनि महिलालाई राहदानी बनाउन र अन्य मुलुक जान प्रतिबन्ध थियो। अब भने 21 वर्ष पुगेका महिलाले पुरुषको स्वीकृति बिना नै राहदानी बनाउन र विदेश भ्रमण जान सक्ने नयाँ नियम बनेको छ। साथै जन्मदर्ता, विवाह र सम्बन्ध विच्छेदको अधिकार महिलासँग पनि हुने बीबीसीले उल्लेख गरेको छ। यसअघि साउदीमा घर बाहिरका कुनै पनि काम, भ्रमण, व्यापार तथा अन्य प्रायोजनका काममा घरका पुरुष सदस्यको अनिवार्य स्वीकृति आवश्यक थियो। हरेक क्षेत्रमा महिला र पुरुषलाई समान अधिकार प्रत्यायोजन गरी विद्यमान विभेद अन्त्य गर्न चाहेको भन्दै साउदीले नयाँ नियम अघि सारेको हो।
अब खेल प्रसङ्ग। घरेलु मैदानमा आगामी मङ्सिर 15 देखि 25 सम्म हुने 13औं दक्षिण एसियाली खेलकुद सागका लागि पुरुष भलिबल टोलीको औपचारिक प्रशिक्षण आज सुरु भएको छ। सिनियर टोलीका 3 खेलाडी र अन्य 23 वर्ष मुनिको टोलीलाई समावेश गराउन पाउने भएकाले सोही आधारमा खेलाडीलाई प्रशिक्षणमा बोलाइएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। प्रारम्भिक प्रशिक्षणका लागि 45 खेलाडीलाई प्रशिक्षणमा बोलाइएको एन्फा प्रवक्ता किरण राईले जानकारी दिनुभयो। प्रशिक्षणमा रहेका खेलाडीबाट अन्तिम टोलीको घोषणा हुनेछ। 3 सिनियर खेलाडी टोलीमा राख्न पाउने भएकाले प्रारम्भिक प्रशिक्षणमा 5 खेलाडीलाई बोलाइएको छ, जसमा किरण चेम्जोङ, नवेक श्रेष्ठ, रोहित चन्द, विक्रम लामा र सुजल श्रेष्ठ रहेका छन्। केही खेलाडी व्यावसायिक खेलका लागि मुलुक बाहिर रहेकाले उनीहरूलाई केही दिनमै प्रशिक्षणमा बोलाउने तयारी भइरहेको राईले बताउनुभयो। साकु फुटबलमा अघिल्लो संस्करणमा पनि स्वर्ण जितेको नेपाल यसपटक पनि उपाधि रक्षाको तयारीमा जुटेको हो।
वर्ल्ड टेस्ट च्याम्पियनसिप अन्तर्गत इङ्ल्यान्ड विरुद्धको टेस्ट क्रिकेटको पहिलो इनिङ्समा अस्ट्रेलियाले 284 रनको मध्यम स्कोर तयार पारेको छ। बर्मिङ्घममा टस जितेर पहिले ब्याटिङमा उत्रिएको अस्ट्रेलियाका माथिल्लो क्रमका ब्याट्सम्यानले ठूलो इनिङ्स खेल्न नसक्दा उसको इनिङ्स सङ्कटमा परेको थियो। तर पूर्व कप्तान स्टेभन स्मिथले शतक बनाउँदै टोलीलाई सम्मानजनक अवस्थामा पुर्याए। उनले नवौं विकेटका लागि पिटर सिडलेसँग 88 र अन्तिम विकेटका लागि नाथन लियोनसँग 74 रनको साझेदारी गरे। 122 रन जोड्दा 8 विकेट गुमेको खराब अवस्था सम्हाल्दै स्मिथले टोलीको इनिङ्स थामेका थिए। उनी 144 रनमा पेभिलियन फर्किँदा पिटर 44 रनमा आउट भए। ट्राभिस हेडले 35 र उस्मान ख्वाजाले 13 रन बनाए। लियोन 12 रनमा अभिजित रहे। इङ्ल्यान्डका स्टुवार्ट बोर्डले 5 तथा क्रिस वोक्सले 3 विकेट लिए। मोइन अली र बेन स्टोकको नाममा समान 1 विकेट रह्यो। सुरुवाती दिनमै आफ्नो पहिलो इनिङ्स थालेको घरेलु टोलीले 2 ओभर खेल्दा बिना क्षति 10 रन बनाएको छ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 1 बजे हामी डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई शर्मिला र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।